नेता कसरी चोर हुँदा रहेछन् थाहा भयो नि, हैन? यो देशका युवाहरूले भ्रष्टाचार, चोरी, भ्रष्टाचार अर्थात् चोरीका विरुद्धमा, नेताले गर्ने चोरीका विरुद्धमा एउटा आन्दोलनको घोषणा गर्छन् र आन्दोलन गर्छन्। सरकारले क्रूरतापूर्वक दमन गर्ने प्रयास गर्छ, तर असम्भव हुन्छ। र भोलिपल्ट देखिन्छ अनि यो देशमा ती क्रान्ति गर्ने मानिसहरू, एकजना ती क्रान्ति गर्न निस्केका ती युवाहरू भोलिपल्ट यसरी चोर्न थाल्छन् हरेक ठाउँमा पसेर, र पुरा नेपाली जनताहरू त्यो टोलका वरिपरिका मानिसहरू पुरै बच्चा बच्चा चोर्न निस्किन्छन्, गोदाम गोदाममा, अफिस अफिसमा, बिगमार्टहरूमा। त्यो जुन फोर्दै चोर्दै गर्ने जग्गा किन रहेछ त नेपाली? हामी जनता नै चोर रहेछौँ। जनता चोर भएपछि त्यो चोरहरू बीचबाट चोरै उत्पन्न हुन्छ, त्यसकारणले नेताले चोर्छ। अब के जरुरी छ त? को गएन चोर्न? एकचोटि विचार गर्नुहोस् त। त्यो भाटभटेनी लुट्न जाने, भाटभटेनी चोर्न जानेमा एक दुई चारवटा आवाज मात्र तपाईँ सुन्नुहुन्थ्यो, ए यसो नगर्नुहोस्, नचोर नचोर भनेको। बच्चा बच्चा गइरहेका छन्, बाउ छोरीलाई लिएर चोर्न गइराखेको छ, आमा छोरालाई लिएर चोर्न गइराखेको छ। छी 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 छी, यस्तो नेपाली जनता घिन लाग्छ मलाई। यस्तो नेपाली जनता, यस्तो चोरहरूलाई हामीले नैतिक शिक्षा दिन नसकेको, शिक्षित गराउन नसकेको, त्यस कारणले भनेको मैले कि लोकतन्त्र भनेको असफल छ भनेर। नेपालमा लोकतन्त्र किन जान्छ गयो भने उसले जनतालाई शिक्षित गराउन नसकेको कारणले जान्छ। जनतालाई शिक्षित गराउन सकेको भए, नैतिकवान बनाउनको लागि शिक्षा प्रदान गरेको भए कुनै पनि आन्दोलनमा कुनै पनि जनता चोर्न भनेर निस्किँदैन थियो र त्यहाँ टुटेको फुटेको आफ्नै अफिस जलाउन, आफ्नो राष्ट्रिय सम्पत्ति जलाउन निस्किँदैन थियो त्यसरी आगो बोकेर। हो, केही रिस देखाउन केही तोडफोड गर्थ्यो होला, केही तोडफोड गर्थ्यो, केही सिसाहरू फुटाउँथ्यो, तर पेट्रोल लिएर गएर, सुनियोजित रूपमा पेट्रोल लिएर गएर अनि पुरै आफ्ना सामानहरू दरबारदेखि लिएर सबै कुराहरू, आफ्नो सिंहदरबार, पुरातात्विक विभाग, सर्वोच्च अदालतहरू जलाउँदै हिँड्दैन थियो। हो, रिस पोख्नलाई ढुङ्गा मुढा हान्न सकिन्छ, तर त्यसरी अहिले केही मानिसहरू के भनेका छन्, हो जलाएर ठिक गरे, जलाएर ठिक गरेको छ, बन्छ त अब हिरोसीमा यसरी बनो, फलानु यसरी बनो भने यो देश बन्दैन, बन्छ भन्छन्। जापान के थियो? जापानले दुनियाँ लुटेर सम्पत्ति जम्मा गरेको थियो। हिरोसीमा एउटा बम, एउटा क्षेत्र बनाउनलाई उसलाई केही पनि थिएन। तर तिम्रो देशले कहाँ लुटेको छ, कसलाई लुटेको छ? एक एक गरिब जनताहरूले ती ढुङ्गा फोरेर एउटा सानो पान पसल राखेर, एउटा दोकान चलाएर, ठेलागाडीमा सामान बेचेर, साग बेचेर, आलु उत्पादन गरेर यो देशमा कर तिरेका छन्। त्यो कर पनि आधीभन्दा बढी देशका नेताहरूले भ्रष्टाचार गरेर, कर्मचारीहरूले भ्रष्टाचार गरेर सक्छन् र बाँकी रहेको थोरै पैसा यो देश विकास कार्यमा लगाउनु परेको छ। त्यसरी विकास गर्नुपर्छ। अनि तिमी भन्छौ कि बनिहाल्छ, त्यो गर्नु हुँदैन थियो। हामीले गल्ती गरेका छौँ र अब आइन्दा इतिहासमा यस्ता गल्ती नदोहोरिने गरी यो हामीले 15 गतेको यो तीन कुनेको आन्दोलनबाट सिकिसक्नु पर्थ्यो, त्यो सिकेनौँ। त्यो नसिक्नु हाम्रो एकदमै ठुलो गल्ती हो, सरकारको पनि गल्ती हो र जनताको पनि गल्ती हो। त्यो बेला चोरेका, अब यसपालि जसले चोरेका छन्, यसपालि चोर्नेहरूलाई चोरीको जति सम्पत्ति उनीहरूले चोरेर लगेका छन् त्यो बराबरको मूल्य तिनीहरूलाई तिराउनुपर्छ, जेल ठोक्नुपर्छ तिनीहरूलाई, र तिनीहरूलाई नैतिक शिक्षा पनि दिनुपर्छ। हरेक स्कुलमा, हरेक गाउँ घर घरमा नैतिक शिक्षा र दिनुपर्छ। मैले एउटा कथा सुनेको थिएँ जापानमा, एउटा बच्चा र एउटा आमा जाँदै थिए बाटोमा। बाटोमा जाँदाखेरि एउटा पैसा भेट्यो बच्चाले। बच्चाले पैसा भेटेपछि त्यो पैसा लिएर उनी 2-3 किलोमिटरसम्म त्यो अर्को आफ्नो बाटो जानुपर्ने एक ठाउँ हुँदा हुँदै अर्को ठाउँमा गएर उनले आफ्नो छोरालाई त्यो चौकीमा बुझाउन लाइन्, त्यो पैसा प्रहरी चौकीमा प्रहरीलाई बुझाउन लाइन् त्यो भेटेको पैसा। यहाँ हामी छोरी लिएर चोर्न गइरहेका छौँ भनेपछि तिमीलाई एकचोटि सजाय हुनुपर्छ कि पर्दैन? अब भोलि तिमीलाई जब प्रहरीले चोरेको अभियोगमा तिम्रो फोटो देखाउँदै, सामाजिक सञ्जालमा तिमीले चोरेको फोटो देखाउँदै जब पुलिस कस्टडीमा लिएर जान्छ, त्यो बेला तिम्रो शिर कहाँ गिर्छ त्यो बेला थाहा पाउँछौ। होइन, चोर्नेमा यस्तो बेलामा केही चोरहरू आउँछन्, सङ्गठित चोरहरू आउँछन्, त्योसम्म मान्न सकिन्छ, तिनीहरूलाई भोलि खोजौँला। तर जनता नै चोर्न जानु भनेपछि त, जनता नै चोर्दै घरबाट निस्कनु भनेपछि त्योभन्दा अभिशाप यो देशमा के हुन सक्छ? नैतिकवान जनता नभएको कारणले नैतिकवान नेता जन्मिएन। गुलाम मानसिकता हामीहरू भएको कारणले हामीलाई गुलाम बनाएको हो नेताले, यो बुझ्न जरुरी छ।
त्यसकारण अहिले उफ्री पाफ्री गरेर यसो गर्छु उसो गर्छु भनेर भन्दा पनि यो देशलाई शिक्षित गराउन जरुरी छ। युवाहरू, जेनजीहरू, यो पुस्तामा एउटा चेतना छ, तर यो पुस्ताले पनि धेरैजसो मैले भाटभटेनीमा देखेँ, भाटभटेनीमा लुट्न जानेहरूमा धेरै जेन जी पुस्ताकै थिए, त्यो पुस्ताकै देखिन्थे। तपाईँहरू हेर्नुहोस्, मलाई होइन नभन्नुहोस्, कुनै ठाउँमा बुढाखाडाहरू बढी थिए भने कुनै ठाउँमा एकदमै युवाहरू नै चोर्न गइराखेको थिए। युवाहरूलाई खोइ संस्कार आएको, काहीँ त त्यो भाटभटेनी एक ठाउँ त म बच्चा बच्चा चोर्न गएको देखिराखेको थिएँ, मेला लागेको जस्तो। कसैले हुन्छ नि पहिला राजाको जन्मोत्सव मनाउन भनेर लिएर जान्थे विद्यार्थीहरूलाई, केटाकेटीहरूलाई मास्टरले, र खाने दिनभरि हिँडाएर अनि तिनीहरू के गर्थे, आफू मस्त खान्थे र बच्चालाई एउटा एउटा 5 पैसाको, 5 पैसा पर्थ्यो त्यो बेला एउटा चक्लेटलाई, त्यो चक्लेट पनि एउटा एउटा पनि दिँदैन थियो तिनीहरू, चक्लेट ल्याएर त्यो बच्चाहरूको ग्रुपमा फ्याँकिदिन्थे, जतिले भेटे भेटे। त्यही चक्लेट लिन कुदेका बच्चा जस्तो देखिरहेको थिएँ मैले यो देशका जनतालाई, भाटभटेनी लुट्न गएका जनताहरूलाई। त्यो एउटा मिनबहादुर भन्ने मान्छे त्यति धेरै रोजगारी दिएर बसेका, सधैँ सधैँ तिनको त्यो भाटभटेनीमाथि किन आक्रमण हुन्छ? एउटा जनजातिको छोरो गर्दैछ, गर्न खोजिराखेको छ, हजारौँ मानिसहरूलाई रोजगारी दिएको छ, त्यो मान्छेलाई सधैँ किन लुटिन्छ, किन सताइन्छ? व्यापारीमाथि किन आक्रमण भइराखेको छ बारम्बार? विनोद चौधरीको घरमा होस् किन रिस पोखिएको छ, व्यक्तिगत रिस किन पोखिएको छ? र ती टार्गेटहरू जहाँ पैसा हुन सक्छन्, धन सम्पत्ति हुन सक्छ भनिएका ठाउँहरू योजनाबद्ध रूपमा लुट्न लगिएको छ। भनेपछि लुट्ने लुटाहाहरूले पनि योजना सम्झ, तिनीहरूलाई पनि यो धमिलो पानीमा तिनीहरूले माछा मारेका छन्, मैले भने नि त। त्यसकारण सबै आफ्नो आफ्नो तरिकाले माछा मारे। र अब लोकतन्त्रलाई बलियो बनाउने, लोकतन्त्रलाई सबल बनाउने हो भने तिमीले सिस्टम बदल्छु भनेर केही पनि हुनेवाला छैन। तिम्रा सिस्टम बदलेर मान्छे केही पनि हुनेवाला छैन। तिमी त्यो सिस्टममा बसेको जनतालाई सिस्टममा रहन सिकाऊ पहिला, भएको सिस्टममा, अहिलेको सिस्टममा रह्यौ, अहिलेको सिस्टममा पहिला हिँड्न सिकाऊ, अनि त्योभन्दा उन्नत सिस्टम त्यस पछाडि आउँछ, त्यस पछाडि कुरा हुन्छ नि अर्को सिस्टमको कुरा। अहिले भनेका छन् एकदमैसँगले हामीले गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। प्रत्यक्ष निर्वाचित एउटा पपुलिस्ट मान्छे जो पनि हुन सक्ने भयो। अब एउटा मान्छेले, एउटा एजेन्सीले यहाँ आन्दोलन यत्रो भड्काएर लाखौँ मान्छे निकालिदिन सक्दो रहेछ भने भोलि लाखौँ मान्छे एउटा एजेन्सीले एउटा लाखौँ मान्छेलाई भोटको लागि प्रेरित गर्न सक्छ कि सक्दैन? एउटा गलत मान्छेलाई जिरोलाई हिरो बनाउँछ तिनीहरूलाई पैसा खर्च गरेपछि। त्यसकारण उनीहरूसँग त्यो तरिका पनि हुन्छ। हामी ढुक्क बनेर बसिरहेका हुन्छौँ, इमान्दारितापूर्वक जनताले मलाई भोट हाल्छ भनेर बसिराखेका हुन्छौँ। त्यो भ्रमबाट मुक्त रहन अत्यन्तै जरुरी छ, अत्यन्तै जरुरी छ। र म भन्छु, सबैलाई भन्छु, पहिला मैले यही भनेको हो सधैँ, लोकतन्त्रमा सबै सर्वप्रथम जनतालाई लोकतान्त्रिक बनाउन, शिक्षित बनाउन जरुरी छ र त्यो शिक्षित जनताले नै भोलि देशको नेतृत्व गर्न पाउने भएको कारणले अब अहिले क्लास लिएका छन् जेनजीहरूले, अहिले ठुलो राजनीतिक क्लास लिए यिनीहरूले, साँच्चै भन्ने भने यिनीहरूले अब डिग्री गरेको जस्तो भएको छ अहिले, यो प्रयास गरेका छन्। त्यसकारण अब यिनीहरूको यो चेतना देशभरिमा इमान्दारिता, नैतिकताको मूल्य सिकाउनको लागि प्रयोग गरिनुपर्छ, लुट्नको लागि र लुट्नलाई प्रेरित गर्नको लागि होइन। कुनै ठाउँमा आन्दोलन गरिँदैछ भने त्यहाँ भोलिन्टियरहरू पहिला कतिजना तिमी तयार गर्न सक्छौ, यो कुरा ख्याल गर्नुपर्छ। भोलिन्टियर बन्नेहरूलाई पहिला बोलाऊ, कोही आन्दोलन गर्दैछ भने पहिला सयौँ भोलिन्टियरहरू निकाल, एउटा ड्रेसमा निकाल तिमी, अनि भोलिन्टियर निकालिसकेपछि अनि जो पनि गलत क्रियाकलापहरू गर्ने हुन्छ त्यो गलत क्रियाकलाप गर्नेहरूलाई तुरुन्तै रोक्न सक्ने हैसियत निर्माण हुन्छ त्यहाँ। नभए त तिमीलाई तिमीमाथि चढ्छ त्यो चोर्न आएको लुटेराहरू, जाँड खाएर मस्त चाहिँ नि लट्ट आँखा पारेर चोर्दै लुट्दै हिँड, यसरी अराजकता सिर्जना गरिएको छ। हामी भन्थ्यौँ नि सरकार गद्दार भयो, फटा भयो, चोर भयो भन्थ्यौँ। हामी जनता के गर्दा छौँ? जनताको हातमा वास्तवमा हुन त लोकतन्त्र जनताकै शासन भनिन्छ, तर प्रत्यक्ष जनताको हातमा दियो भने सत्ता के हुँदो रहेछ, कति त्रास उत्पन्न हुँदो रहेछ देखियो होला नि त। त्यसकारण जुन क्रान्तिले त्रास उत्पन्न गर्छ त्यो क्रान्ति होइन। त्यो क्रान्ति जनता डराउँछ भने त्यसलाई म क्रान्ति मान्दिनँ। क्रान्ति भनेको आमूल परिवर्तन, लुट्नुलाई म क्रान्ति मान्दिनँ। र यो लुट्ने जुन तरिका छ, एकजना राजाराम हो कि कुन चाहिँ एकजना पौडेल कलाकार, लुटे जनताले एकदम ठिक गरे भनेर भनिराखेको थिए। कुनै दिन अर्को एउटा समूहले तिमी राजावादीका एक एकका घरमा पसेर यसरी नै लुट्यो, यसरी नै त्यो ज्ञानेन्द्र राजाको दरबार हान्न गयो, तिनको निर्मल निवास ठोक्न गयो भने त्यो बेला तिमीहरू के भन्छौ? ठिक गर भन्छौ? याद गर, यो पनि याद गर। त्यसकारण सबै कुरा याद गर्न जरुरी छ। बदला लिन्छन् राजनीतिमा,